सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाईँ सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र मदनसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खगेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता मित्र, तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हाम्रो यो कार्यक्रमलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ विश्वभरबाट तपाईँ आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हामीलाई हेरिराख्नु भएको छ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि तपाईँले हाम्रो यो कुराकानीको भिडियो लाइभ आम दर्शकहरूले विश्वभरबाट हेरिराख्नु भएको छ। जसले भिडियो लाइभ हेरिराख्नु भएको छ सबैजनाले कार्यक्रमलाई सेयर गरिदिनु होला, यो आग्रह गर्दै आजको सुनौलो विशेषमा हामी विशेष गरी कैलाली जिल्लाको घोडाघोडी नगरपालिकाको समग्र विकास निर्माणको अवस्था के छ त, पछिल्लो समयमा जनप्रतिनिधिहरू आएको 2 वर्ष पुरा भइरहँदा जनअपेक्षा अनुसार काम हुन सकेको छ कि छैन, घोडाघोडी नगरपालिकामा जनप्रतिनिधिको कामप्रति जनताहरू खुसी छन् कि छैनन् र समग्र हिसाबमा जनप्रतिनिधिको कामलाई पछिल्लो समयमा नेपाली काङ्ग्रेसले कसरी हेरेको छ त प्रतिपक्षी दलको नाताले आज हामी विशेष बहस गर्दैछौँ, राजनीतिक बहस गर्दैछौँ र कुराकानीको लागि हामीसँग यति बेला हुनुहुन्छ घोडाघोडी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष भीमबहादुर बम। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट कैलाली क्षेत्र नम्बर 3 को प्रदेश खबाट उम्मेद्वार रहनुभएका नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता यस क्षेत्रका लक्ष्मण साई आजको सुनौलो विशेषमा हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद।
धन्यवाद।
लक्ष्मण साईजी, के छ नेपाली काङ्ग्रेसले घोडाघोडी नगरपालिकाको विकासलाई कसरी हेरेको छ र यो नगरपालिकामा जनअपेक्षा अनुसारको काम जनप्रतिनिधिले गरेका छन् कि छैनन्?
अब
ठ्याक्कै है, क्लियर कट कुरा,
क्लियर कट कुरा गर्दाखेरि हामीले चाहिँ नगरपालिकाको चाहिँ जुन योजना, नगरपालिकाको जुन योजनाहरू छ त्यसमा चाहिँ अत्यन्त लज्जाजनक स्थिति चाहिँ छ।
अलि ठुलो आवाजमा।
भ्रष्टाचारको नाङ्गो स्वरूप चाहिँ त्यहाँ देखिराखेको स्थिति छ भने वडाको बजेटमा म भन्दैछु, वडाको बजेटमा अलिकति केही चाहिँ वडाको बजेटमा चाहिँ त्यस्तो स्थिति देखिएको छैन।
त्यही हो त भीमबहादुर बमजी, उहाँले भन्नुभयो भ्रष्टाचारमा लिप्त भए जनप्रतिनिधिहरू पैसा कमाउने धन्दामा लागे भनेर उहाँले खुल्लै खुल्ला तपाईँमाथि आरोप लगाउनु भयो नगरपालिकाका जनप्रतिनिधिमाथि।
उहाँले भने जस्तै किसिमको त म कदापि पनि त्यो कुरा मान्न तयार छैन। किन भन्नुहुन्छ भने हामी 2 वर्ष भयो घोडाघोडी नगरपालिकामा जनप्रतिनिधि भएर आइसकेको। हामी त के दावा गर्छौँ भने हामीले चाहिँ यहाँभन्दा अगाडिको सरकारले 20 वर्ष नगरेको काम हामीले 2 वर्षमा गऱ्यौँ भन्ने दावा पनि म गर्न चाहन्छु। र
त्यसो भए तपाईँहरूले 20 वर्षसम्म नगरेको काम त उहाँहरूले 2 वर्षमा गर्नुभएको रहेछ, अनि तपाईँहरूले विरोधमाथिको विरोध गर्ने लक्ष्मण साईजी।
होइन, 20 वर्षदेखि पनि यहाँ नेकपाकै सरकार छ निरन्तर ढङ्गले, स्थानीय तह या चाहिँ माथि मान्यहरू
तर उहाँले भन्नुभयो नि त 20 वर्षसम्म नभएका कामहरू घोडाघोडी नगरपालिकामा 2 वर्ष भए, 2 वर्षमा भनेर उहाँले दाबी गर्नुभयो वडा अध्यक्षज्यूले।
अब त्यो ठिक हो। त्यो केही चाहिँ अब बदलिँदो परिस्थिति अनुसार अब जस्तो कर ट्याक्सहरू पनि बढेको छ अनि त्यस अनुसार विकास पनि निश्चित बढेको छ।
जनताको ढाड सेक्ने काम हुँदैछ करको नाममा,
त्यस अर्थमा चाहिँ विकास पनि बढेको कारणले र कर ट्याक्स पनि बढेको कारणले विकास एउटा गतिमा चाहिँ निरन्तर भएको छ। अब नगरपालिकाको बजेट चाहिँ अत्यन्त चाहिँ दुरावस्थामा छ विकासको चाहिँ जुन हामीले हेऱ्यौँ अहिले। तर वडाको बजेटमा उहाँहरू जो हामीले वडामा पनि हेरिराखेका छौँ, वडाको बजेटमा त्यस्तो देखिया छैन, केही चाहिँ सुधार उन्मुख छ। उहाँहरूले विकासका कुराहरूमा पूर्वाधारमा वडामा चाहिँ
भ्रष्टाचार छ घोडाघोडी नगरपालिकामा, होइन?
नगरपालिकाको बजेटमा एकदम नाङ्गो भ्रष्टाचार छ र यो
त्यही हो अध्यक्षज्यू, ठ्याक्कै है, बिचमा पनि क्रस गर्न सक्नुहुनेछ तपाईँले।
वडाको बजेटमा चाहिँ त्यस्तो स्थिति हामीले देखेका छैनौँ, त्यो चाहिँ हामीले भन्न पनि चाहँदैनौँ।
ठ्याक्कै बहस गरौँ, सिधा प्रश्नको सिधा जवाब। खगेन्द्र जैसीको साथमा हुनुहुन्छ तपाईँहरू।
अब म चाहिँ के भन्न चाहन्छु भने यहाँ एउटा पत्रकार जस्तो महोदयलाई भ्रष्टाचार छ सिधा भनेर भन्न म त्यसमा चाहिँ सहमत छैन।
उहाँले त भन्नुभयो नि त खुल्लैम खुल्ला भ्रष्टाचार छ घोडाघोडी नगरपालिकामा,
ठिक छ, उहाँ चाहिँ विपक्षी चाहिँ भनौँ एउटा पार्टीको नेता हुनुहुन्छ, उहाँले चाहिँ त्यो कुरा दावा गर्नु एकदम स्वाभाविक होला।
विपक्षी भएको नाताले हो तपाईँले आरोप लगाएको।
तर उहाँले देखेर त्यो कुरालाई प्रुफ प्रमाणित गरेर विभिन्न कुराहरू उहाँले पेश गर्नु होला भोलिका दिनमा, होइन?
तर प्रमाण बिनाको हावादारी कुरा नगरौँ है लक्ष्मण साईजी।
नै हामी
त्यसो भएर
तपाईँ भनेको प्रदेशमा टिकटमा उम्मेदवार लडेको मान्छे हो नेपाली काङ्ग्रेसबाट, जनप्रतिनिधिको चरित्र हत्या गर्ने हिसाबमा तपाईँले बहस गर्न मिल्दैन यो कार्यक्रममा।
म के भन्न चाहन्छु भने
हावादारी ढङ्गले चाहिँ त्यसरी गर्ने कुरा पनि हुँदैन। जस्तो हामीले यदि हावादारी गर्ने भएको भए वाडालाई पनि हामीले नाङ्गो रूपमा वाडाले यहाँ भ्रष्टाचार गरेको, उहाँ वाडा अध्यक्ष हो, उहाँलाई पनि हामीले नाङ्गो रूपमा चाहिँ उहाँले भ्रष्टाचार गर्नुभयो, भ्रष्टाचारको चाहिँ सिमाना नाग्यो भनेर भन्थ्यो होला। उहाँलाई हामीले वाडाको बजेट सन्तोषजनक नै छ, सन्तोषजनक ढङ्गले यहाँका विकासका गतिविधिहरू वाडामा उहाँहरूले गरिरहनु भएको छ। हामीले वाडा लेभलमा त्यस्तो देखाएको छैनौँ कहीँ पनि। वाडाका केही केही कुराहरू कतै, तर नगरपालिकाले जुन ढङ्गले बजेट परिचालन गरेको छ, जुन ढङ्गले विकासको उसमा छ, त्यसमा चाहिँ नाङ्गै रूपमा चाहिँ देखिएको छ।
तर नगरपालिकामा खुल्लेम खुल्ला भ्रष्टाचार छ घोडाघोडी नगरपालिकामा, जनअपेक्षा अनुसार काम हुन सकेको छैन।
जनअपेक्षा अनुसार भन्दा त जनअपेक्षाको विरुद्धमा छ र जनअपेक्षा अनुसार हुने कुरा चाहिँ त्यो निश्चित पनि भएको छैन भन्ने लाग्छ।
उहाँले चाहिँ भन्ने कुरा त्यो आफ्नो तर्क र आफ्नो बहसको लागि एकदमै स्वाभाविक कुरा गरिरहनु भएको छ, होइन?
स्वाभाविक रूपमा हामीले, किनभने हामीले तथ्य रूपमा चाहिँ देखेका, तथ्य रूपमा हामी हेरेका छौँ।
स्वाभाविक गरिरहनु भएको होला उहाँको हिसाबले। अब मैले जनप्रतिनिधि भएको र म चाहिँ भनौँ घोडाघोडी नगरपालिकाको एउटा चाहिँ कार्यपालिकाको सदस्यको नाताले म के भन्न चाहन्छु भने हामीले यो 20औं वर्षसम्म जगडिएको, जहाँ कि चाहिँ कर्मचारी तन्त्रले जगडिएको मुलुकमा अहिले भर्खरै आएका प्रतिनिधिले कर्मचारीलाई तह लगाउने स्थिति देखिन्न। हामी केन्द्रमा पनि देखिरहेछौँ, होइन?
कर्मचारी तन्त्र हाबी छ हाम्रो देशमा, होइन?
हो, कर्मचारी तन्त्र हाबी छ नै भन्छु म।
कर्मचारीले जे भन्यो त्यही हुन्छ।
कर्मचारीले जे भन्यो त्यो त हुँदैन। हेर्नुहोस्, हामी पनि त्यसमा चाहिँ विभिन्न कुरामा होइन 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 यो आत्मसमर्पण गरिया छैनौँ, नै आत्मसमर्पण हामीले गरिया छैनौँ।
तर तपाईँले भन्नुभयो नि त कर्मचारी जति सकिँदैन भनेर तपाईँहरूले आत्मसमर्पण गरिसक्नुभयो भीमबहादुर बमजी, होइन?
हामी के भन्नु छ भने कर्मचारीहरूको व्यवस्थापन नभएकै कारण र व्यवस्थापन गर्न नसकेका कारण पनि यहाँ के छ भन्नुहुन्छ भने विकासका कामहरू जति जनताले अपेक्षा गरेको छ त्यति हुन सकेको देखिँदैन, होइन?
तपाईँले भन्नुभयो नि त कर्मचारीहरू हाबी छन्,
जनताले अपेक्षा त एकैचोटि के के हो के के हो भन्ने हुन्छ नि।
तर तपाईँहरू भाषण गर्नुहुन्छ काम गर्नुहुन्न भन्ने जनताको आरोप छ, होइन? हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, विकास गर्छौँ, परिवर्तन गर्छौँ भनेर भाषण गर्नुहुन्छ कम्युनिस्टहरूमाथि, त्यो आरोप छ नेपाली काङ्ग्रेसको।
होइन होइन, हामीले त्यस्तो भाषण पनि गरेका छैनौँ। होइन होइन होइन, त्यो एकदमै बिल्कुल गलत कुरा हो। अब त्यो
त्यसमा कम्युनिस्टले सही काम गर्छन्, यो देशमा विकास गर्छन्, परिवर्तन गर्छन्, जनताको आवश्यकता पुरा गर्न सक्छन्।
कम्युनिस्टले परिवर्तन त भएको छ, परिवर्तन त भएको छ। जहाँ चाहिँ यो देशमा भनौँ
त्यसमा काङ्ग्रेसको भन्दा कम्युनिस्टले राम्रो काम गर्न सक्छन्।
सयौँ सयौँ चाहिँ तपाईँको हेर्नुहोस् मान्छे चाहिँ एउटा टुइनमा चाहिँ देशमा चढिरहेको ठाउँमा अहिले यो सरकार आएपछि सबै ठाउँमा झुलुङ्गे पुलहरूको व्यवस्था गरेको छ, होइन?
त्यसो भए काङ्ग्रेसको तुलनामा कम्युनिस्टले राम्रो काम गर्छन् उहाँले भन्नुभयो।
अब राम्रो काम यदि राम्रै काम गर्ने भएको भए अहिलेको सरकार दुई तिहाईको सरकार जसले महिलालाई पुरुष र पुरुषलाई महिला मात्र बनाउन सक्दैन, जम्मै फेर्न सक्छ।
लक्ष्मण साईजी
मुलुकको जस्तो सुकै कानुनलाई पनि फेरेर, संसदबाट फेरेर मुलुक परिवर्तनका लागि चाहिँ अगाडि बढ्ने त्यो खालको जनादेश नेपाली जनताले फुल पावरमा उहाँहरूलाई अधिकार, उहाँहरूलाई पावर दिएको छ।
विकास गर्न सक्छ दिएका छन् नेकपालाई, होइन?
तर जुन ढङ्गले नेपाली जनताको अपेक्षा छ, अपेक्षा अनुसार राष्ट्रिय रूपमा अहिले एउटै कुरा भनौँ, यहाँ चाहिँ यो सरकारले एउटा सचिवसम्म पनि फुल फेजमा उहाँहरूलाई सोध्नुहोस् कि सचिव पनि अहिले यही हाम्रो सचिव पनि दुई तिनवटा वाडा हेरिराख्नु भएको छ, अरू ठाउँमा त्यस्तो स्थिति छ।
त्यसमा जनतालाई भोट खेर गएको महसुस हुँदैछ।
फुल फेजमा एउटा
त्यो त कर्मचारीको अभाव हो नि त।
कर्मचारीको अभाव पूर्ति गर्नु पर्यो नि त सरकारले, एउटा सचिव फुल फेजमा चाहिँ दिनु पर्यो नि, सङ्घीय सरकारले दिनु पर्यो नि।
त्यसो भए अहिलेको सरकार केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्म सबै तहमा लगभग असफल साबित भइसक्यो।
त्यसपछि जनताका अपेक्षाहरू उहाँले समृद्धिको विकासको ठुल्ठुलो हावादारी कुरा प्रधानमन्त्रीजीले गर्नुहुन्छ, तर एउटा सचिव दावा पनि फुल फेजमा चाहिने स्थानीय तहमा काम गर्नको लागि नदिने केन्द्रको हेपा प्रवृत्ति हो कि होइन?
तर यो त भाषण होइन, काम गर्ने बेला हो नि त। भीमबहादुर बमजी, केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्म तपाईँहरूको सरकार छ, होइन? तर तपाईँहरू गफ मात्रै गर्ने कि काम गर्ने यो बेलामा?
त्यसले चाहिँ कम्तीमा चाहिँ एउटा त्यति कुरा पनि नगर्ने सरकारले विकासको अरू धेरै ठुलो सपना पुर्याउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ प्रश्न एकदम।
तपाईँले भनेको कुरामा म पूर्ण सहमत छु। तपाईँ पत्रकारले भनेको कुरामा हामी काम गर्नकै लागि आएको हो। यो सरकार चाहिँ केन्द्रदेखि भनाइको मतलब स्थानीय
तर उहाँले भन्नुभयो नि त कम्युनिस्टहरूले भाषण मात्रै गर्छन्, काम गर्दैनन् भन्नुभयो।
होइन होइन होइन, भाषण त अब कम्युनिस्टले पनि गर्छ, कङ्ग्रेसले पनि गर्छ, यहाँका चाहिँ अन्य साना पार्टीले पनि गर्छन्, यहाँ विभिन्न पार्टीले गर्छन्, भाषण सबैले गर्छन्। तर जनतामा देखिने गरी काम भन्ने कुरा तपाईँ हेर्नुहोस्, अहिले चाहिँ यहाँका धेरै जनताहरूसँग पनि तपाईँ सोध्नुहोस्, म दावाका साथ भन्छु 20 वर्षमा नभएको काम चाहिँ भइरहेको छ, काम भएको छ।
त्यसो भए तपाईँ विकास विरोधी हो लक्ष्मण साईजी, होइन?
तर चाहिँ के हो भन्नुहुन्छ भने
कम्युनिस्टहरूले विकास गरेको देख्दाखेरि तपाईँहरूमा जलन भएको छ।
काम भइरहेको छ होइन, तर के हो भन्नुहुन्छ भने काम हुँदाहुँदै पनि होइन, जनताले अपेक्षा त विभिन्न गरेका होलान् होइन, सबैको चाहिँ अपेक्षालाई पुरा गर्न त चाहिँ यो अहिले 2 वर्ष 2.5 वर्षभित्र सक्ने कुरा पनि भएन।
होइन, त्यस्तो भएको छैन यो।
त्यसले गर्दाखेरि उहाँहरूले पनि मोनिटरिङ गर्नु अथवा चाहिँ यो सरकारको चाहिँ विपक्षमा रहेर सरकारलाई सचेत गराउने एउटा विपक्ष पार्टीको धर्म नै हो। त्यो भए हुनाले उहाँहरूले धेरै चाहिँ अनैतिक कुराहरू बोलिरहनु भएको छ भन्ने पनि मलाई लाग्दैन। तर म के भन्न चाहन्छु भने
विरोधमाथिको विरोध मात्रै हो यो उहाँहरूको।
विरोधमाथिको विरोध पनि हुनसक्छ अथवा विरोधमाथिको विरोध नभएर सच्चिनको लागि पनि उहाँको दबाब होला।
त्यसो भए अहिलेको अवस्थामा एमाले र माओवादी केन्द्र एक भइसकेपछि होइन, ठुलो कम्युनिस्ट केन्द्र नेकपा यो देशमा बनिसकेपछि नेपाली काङ्ग्रेस अत्तालिएको, तपाईँहरूको भोग्ने निन्द्रा हराएको हो लक्ष्मण साईजी?
नाइँ, होइन, त्यस्तो कुरा होइन। अब जनता नेपाली काङ्ग्रेस निरन्तर नेपाली काङ्ग्रेस होइन, नेपाली होइन नि, पत्ता साफको कुरा हुँदैन।
नेपाली काङ्ग्रेस भनेको कुहिरोमा हराएको काग जस्तै छ आजको दिनमा, होइन? पत्ता सापको अवस्था भइसक्यो यो देशमा।
नेपाली काङ्ग्रेस भनेको यो मुलुकको निरन्तर लोकतन्त्रको एउटा निरन्तर एउटा संवाहक शक्तिको रूपमा रहँदै आएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, सुखी नेपाली समृद्ध नेपाल हामी बनाउँछौँ र 5 वर्षपछि नेपाली काङ्ग्रेसलाई यो देशमा राको बालेर खोज्नुपर्छ भनेर प्रधानमन्त्रीजीले भन्नुभएको छ।
जस्तो हिजो 64 सालमा नेपाली काङ्ग्रेस खुम्चिएकै थियो, 70मा चाहिँ एक नम्बर पार्टी भएर आयो, अहिले खुम्चियो, 56मा चाहिँ जित्यो, 48मा चाहिँ जित्यो, 51मा हार्यो। कहिले हार कहिले जित, यो एउटा लोकतन्त्रमा लोकतान्त्रिक परिपाटीमा यो निरन्तर भइराख्ने परिपाटी हो।
तर माओवादी र एमाले एक भइसकेपछि, नेकपा बनिसकेपछि होइन,
नेपाली काङ्ग्रेस अहिलेको अवस्थामा जितेको छ, निश्चित रूपमा चाहिँ आउने चुनावमा चाहिँ अहिले सङ्केत देखाइराखेको छ। यो सरकारका जति पनि गतिविधिहरू छन्,
गतिविधि छन् स्थानीय तहदेखि केन्द्रसम्म,
गतिविधिका कारणले नेपाली काङ्ग्रेस भोलि निश्चित रूपमा चाहिँ जित्ने बाटोमा चाहिँ छ।
उहाँको भनाइमा तपाईँ सहमत हुनुहुन्छ भीमबहादुर बमजी?
यो चाहिँ
उहाँको भनाइमा म सहमत छैन। किन भन्नुहुन्छ भने म फरक पार्टी फरक चाहिँ ढङ्गले काम गर्दै आएको होइन।
उहाँले भन्नुभयो नि त 5 वर्षपछि फेरि नेपाली काङ्ग्रेस आउँछ खगेन्द्रजी यो देशमा भन्नुभयो उहाँले।
त्यो त जनताले, मैले अघि नै भनिसकेँ हजुरको, हामीले काम गरेको 2.5 वर्ष भएको छ स्थानीय तहमा, फेरि चाहिँ हामी 2.5 वर्ष काम गर्दैछौँ। त 5 वर्षभित्र हामीले काम गरेर देखाउन सकेनौँ भने हुनसक्छ नेपाली काङ्ग्रेस पनि आउन सक्छ। त्यो भविष्यवाणी गर्ने कुरा त कसैको पनि छैन, तर त्यो ठोकुवा उहाँले गर्नुभयो होला होइन।
तर उहाँले ठोकुवा गर्नुभयो, अहिले केन्द्रदेखि स्थानीय तहसम्मको काम हेर्ने हो भने नेकपा पत्ता साफ हुन्छ 5 वर्षपछि उहाँले भन्नुभयो।
होइन होइन होइन, पत्ता साफ त्यो भन्ने कुरा चाहिँ तपाईँको पनि त्यो पत्ता साफ भन्ने चाहिँ शब्द म तपाईँले नै फिर्ता लिनुपर्छ सर होइन। म के भन्न चाहन्छु भने पक्कै पनि चाहिँ 5 वर्षको सरकार हो, 2-2.5 वर्ष काम गरेको छ, हामीले दुईवटा बजेट चाहिँ खर्च गरिसकेका छौँ। तर अब यहाँभन्दा पछाडिको जुन काम गर्ने गति छ सरकारको, त्यो त्यसमा काम गर्न सकेन भने उहाँहरूले भनेको कुरा पनि पुग्ला। तर हामीले जस्तै उहाँले भन्नुभएको छ त्यस्तो त कदापि पनि हुन सक्दैन भन्ने मेरो चाहिँ दावा छ।
काङ्ग्रेसलाई जनताले विश्वास गर्ने आधार छैन त्यसो भए यो देशमा अहिले तत्कालीन अवस्थामा।
काङ्ग्रेसलाई विश्वास गर्ने आधार त अब त्यो प्रजातन्त्रको लडाइँ लडेर आएको पार्टी, ऊ पनि एउटा देशको चाहिँ हिजो चाहिँ 20 वर्ष उसले सरकार चलाएको पार्टी, त्यो त विश्वास गर्ने आधार त होला होइन। तर काम गर्ने शैलीमा कम्युनिस्टले कति गर्यो र काङ्ग्रेसले कति गर्यो भन्ने सवालमा त्यसको यथास्थितिमै चाहिँ रहन सक्छ भन्ने पनि मेरो दावा छ।
त्यसो भए काङ्ग्रेस यथास्थितिवादी हो, त्यही हो, तपाईँहरू यथास्थितिमा रमलिराख्ने लक्ष्मण साईजी होइन?
यथास्थिति होइन। यो मुलुकको क्रान्तिकारी पार्टी नै काङ्ग्रेस हो। किनभने 7 सालदेखि 3वटा क्रान्तिको नेतृत्व त काङ्ग्रेसले गर्यो नि। जति पनि क्रान्ति भए, 3टा क्रान्ति मुलुकमा, 7 साल, 46 साल र अहिले 62 63को 3टा क्रान्तिको नेतृत्व कसले गर्यो भन्दा नेपाली कङ्ग्रेसले गर्यो। नेपाली कङ्ग्रेसको अगुवाईमा अरू पनि पार्टीहरू, समकक्षी राजनीतिक दलहरूको उसमा चाहिँ नेपालमा 3टा परिवर्तनको नेतृत्व नेपाली कङ्ग्रेसले गर्यो। निर्वाचनको नेतृत्व पनि नेपाली कङ्ग्रेसले गर्यो। भलै निर्वाचनमा चाहिँ हार जित चाहिँ त्यो स्वाभाविक र विकास
त्यसो भए यो देशमा जति विकास परिवर्तन होइन, देश अप्ठ्यारो परेको बेलामा नेपाली जनता र नेपाललाई नेपाली काङ्ग्रेस आवश्यक पर्छ, त्यही हो भीमबहादुर बमजी?
आवश्यक छ। विकासमा पनि हिजो
अलिक ठुलो आवाजमा है, ठ्याक्कै विश्वभरबाट हामीलाई भिडियो लाइभ हेरिराख्नु भएको छ दर्शकले, क्लियर कट कुरा गरौँ।
20औं वर्षदेखि नेपाली काङ्ग्रेस पार्टीले यो देशका सबै सदरमुकाम सडक पुर्याउने लक्ष्य नेपाली कङ्ग्रेसकै पालामा हो।
उहाँले भन्नुभयो कि जब देश अप्ठ्यारोमा पर्छ तब नेपाली काङ्ग्रेस यो देशमा आवश्यक पर्छ भन्नुभयो उहाँले।
यहाँ पुलहरू 22वटा पुल नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि भएको, कर्णालीमा गिरिजा औरले उद्घाटन गर्नुभएको, यो चाहिँ विकासका कुराहरू काङ्ग्रेसले गरेन भन्ने जुन चाहिँ प्रश्न आयो, नेपाली काङ्ग्रेस पार्टीले यो मुलुकका सबै उसमा स्वास्थ्य चौकीको देखि लिएर अन्य स्कुल
यो त के हो भने जति बेला जसको सरकार हुन्छ त्यसले काम गरेकै हुन्छ होइन। तर मेरो दावा के हो भने
देशमा आमूल परिवर्तन ल्याउने नेपाली काङ्ग्रेस हो।
विद्यालयहरूदेखि लिएर नेपालको जग जग जुन विकासको चाहिँ जग हो, जस्तो सबै 75 जिल्लामा के अरे रोड पुर्याउने भन्ने गिरिजाबाबुको सरकारले चाहिने
त्यसो भए नेपाली काङ्ग्रेसले बसायो। त्यसै सबै विकास गर्ने त काङ्ग्रेस रहेछ भीमबहादुर बमजी, होइन?
होइन होइन,
तपाईँहरू हामीले गर्यौँ 2 वर्षमा भन्नुहुन्छ, सबै विकास काङ्ग्रेसले गरेको भनेर उहाँले दाबी गर्नुभयो नि त।
ऊ गरेको चाहिँ रोड म्याप अनुसार अर्थमन्त्री रामशरण महतले चाहिने बनाएको रोड म्याप अनुसार सबै जिल्ला सदरमुकाममा अहिले
भीमबहादुर बमजी तपाईँ वडा अध्यक्ष हो,
त्यो गलत साबित छ, त्यो गलत साबित छ।
बाटो टच भएको छ। भनेपछि नेपाली काङ्ग्रेस पार्टीले विकासको विरोधी कसरी हुन सक्छ?
कसरी भन्नुहुन्छ भने यदि नेपाली काङ्ग्रेसले सबै काम गरिरहेको थियो भने त नेकपालाई चाहिँ सरकारले यत्रो बहुमत दिने नै थिएन, होइन?
अहिलेको जस्तो कर, अहिलेको जस्तो ट्याक्स यदि भएको भए अहिले नेपाली कङ्ग्रेसले अझै धेरै गर्न सक्थ्यो।
त्यो त चाहिँ जनताले पनि बुझ्ने कुरा हो। त्यसो भए हुनाले सबै दाबी उहाँको चाहिँ त्यो चाहिँ म मान्न तयार छैन। तर के हो भन्नुहुन्छ भने हामीले मूल्याङ्कन गर्ने कुरा नेपाली काङ्ग्रेसले यो देशमा कति वर्ष सत्ता चलायो त कम्युनिस्टले कति वर्ष सत्ता चलायो, के गर्यो हो, त्यो मूल्याङ्कन गर्ने कुरा सबैले मूल्याङ्कन गर्ने कुरा हो,
त्यो चलाइरहँदा के गर्यो त्यो समयमा?
कम्युनिस्ट र काङ्ग्रेसले यो मुलुकमा यो
होइन?
तर कम्युनिस्टले 20
निराधार आरोप हो, कम्युनिस्ट र काङ्ग्रेसले बराबरै चलाएको छ। 46 पछि पनि हेर्नुभयो भने काङ्ग्रेस र कम्युनिस्टले बराबर नै शासन सत्ता गरेको छ।
कम्युनिस्टभन्दा काङ्ग्रेसले राम्रो काम गरेको छ त्यसो भए यो देशमा।
कम्युनिस्टभन्दा राम्रो काम किन नगरे, गरेकै स्थिति छ नि। 46 पछिका जति पनि विकासका पूर्वाधार निर्माण भए त्यसको जग हामीले प्रचार कम्युनिस्ट पार्टी जस्तो वृद्ध भत्ता, एउटै वृद्ध भत्ता बाँडेको कारणले कम्युनिस्ट पार्टीले जुन प्रचार गर्यो, हामीले गरेका विकासका जति पनि पूर्वाधार छन् ती सबै कुराको हामीले प्रचार गरेका छैनौँ।
तर तपाईँहरू भनेको यथास्थितिवादी हो, यथास्थितिमा रोमलिने पार्टी हो, विकास विरोधी हो, परिवर्तन विरोधी हो भन्ने नेपाली काङ्ग्रेसमाथि आरोप छ। त्यसमा तपाईँहरूको एजेन्डा भीमबहादुर बमजी, जुन अहिलेसम्म मनमोहन अधिकारीले ल्याएको, तपाईँ हिजोको दिनमा तपाईँ पनि एमालेको मान्छे हो, त्यही मनमोहन अधिकारीको वृद्ध भत्तालाई बजाएर खाइराख्ने कि नयाँ एजेन्डाका साथ कम्युनिस्ट पार्टी प्रस्तुत हुने?
प्रचार गर्ने कम्युनिस्ट पार्टी एउटै मुद्दामा पनि धेरै चाहिँ चुनाव जित्ने भनेपछि हामीले यत्रो विकास गर्दाखेरि पनि हामीले चाहिँ त्यसको प्रचार नगरेको कारणले गर्दाखेरि
हाम्रो पार्टीले त्यो एउटा मनमोहनको चाहिँ जग बसालेको वृद्ध भत्ता मात्र होइन, होइन? यो देशका चाहिँ कर्मचारीहरूको पनि पटक पटक जति बेला तपाईँले देखिरहनु भएको छ, जब सरकार चाहिँ कम्युनिस्टको आउँछ यो देशका कर्मचारीहरूको पनि तलबमा वृद्धि गरेको छ। अहिले पनि तपाईँको 20% तलब बढाएको छ, होइन? त एकदम जो चाहिँ पिछडिएका वर्गहरू छन्, जस्तो कि तपाईँको चाहिँ होइन
त्यसै कम्युनिस्ट भनेको सर्वहारा वर्गको पार्टी हो, होइन?
सर्वहारा वर्गकै पार्टी हो,
गरिब दुखी शोषितहरूलाई साथ दिन्छ, पछाडि परेको समुदायलाई
साथ दिन्छ, पछाडि
होइन। अब यस्तो
सुकुम्बासीलाई साथ दिन्छ कम्युनिस्टले।
परेकोलाई उठाउँछ। कम्युनिस्ट भनेकै त्यो हो, होइन?
सर्वहाराको त नाम मात्रै हो, किनभने यो देशमा जस्तो पार्टी अध्यक्ष प्रचण्डको सम्पत्तिको कुरा हुनुहुन्छ भने अहिले दक्षिण एसियाको सबभन्दा धनी नेता नै प्रचण्ड हो, जसको अहिले नेकपाको अध्यक्ष हुनुहुन्छ।
कमाई खाने धन्दा छ होइन कम्युनिस्टहरूको,
त्यसै गरी चाहिँ आज दुइटै अध्यक्ष अहिले विदेश भ्रमणमा हुनुहुन्छ।
कमाई खाने धन्दा छ,
ऐयासी अहिले के अरे तपाईँको विदेशको एउटा होटलको भाडा मात्रै 20 लाख रुपियाँ 24 घन्टाभित्र प्रचण्ड बसिरहेको होटलमा अहिले मैले मिडियामा, सोसल मिडियामा हेर्दै थिएँ, प्रचण्ड बसेको होटल आज कर्णालीमा जनताले सिटामोल पाएका छैनन्, जनता दूरदराजमा।
यस आराम मोज मस्ती सेवा सुविधावादी हुन्छन् कम्युनिस्टहरू। त्यसो
कम्युनिस्ट पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल 20 लाखको चाहिने होटलको एउटा रेस्टुरेन्टमा चाहिने बुक गरेर बसिराख्नु भएको छ।
भए तपाईँहरूले जनताको समस्या हेर्ने कि आफ्नो सुख सैर मोज मस्ती हेर्ने कम्युनिस्टहरूले? भीमबहादुर बमजी उहाँले भन्नुभयो,
कम्युनिस्टले हेर्ने भनेकै जनताको विकास र जनताको
यो के हो? यो
त्यो
सुख सुविधा हो।
सर्वहाराको चाहिने नेतृत्वले यस्तो गर्ने हो त?
सर्वहारा वर्गको नेतृत्व कम्युनिस्टले गर्न सक्दैन भन्नुभयो उहाँले, लक्ष्मण साईजीले।
कम्युनिस्टले गर्न नसक्ने भए त जनताले दुई तिहाईको मतै दिने थिएन, होइन?
राज्यको पैसा उडाउने?
जनताले जनतालाई केही अपेक्षित गर्न सक्छ भनेर नै जनताले पनि यो बहुमत दिएको हो, होइन?
यो त प्राविधिक कारणले दुई पार्टी एक ठाउँमा भएको हुनाले चाहिँ नेकपाले चाहिँ चुनाव जितेको हो।
त्यो म मान्न तयार छैन।
यदि सिङ्गल भएको भए चाहिँ नि परिस्थिति फरक हुन सक्थ्यो।
होइन होइन सर, परिस्थिति 56मा पनि एक्लै थियो, कम्युनिस्टले जितेको हो, होइन?
त्यसकारणले जनताले भोलि पनि अभिमत देला, तर सत्यको लागि होइन, न्यायको लागि चाहिँ भोलि मतदान गर्ने जनताले आज हेरिराखेकै छन्।
त्यो भएको हुनाले कम्युनिस्ट पार्टीलाई जो उहाँले लगाउनु भएको जुन आरोप छ त्यो आरोप चाहिँ म मान्न तयार छैन, होइन? विकास गर्ने क्रममा कम्युनिस्टले कङ्ग्रेसको भन्दा बढी नै गरेको छ, तर सत्तामा बस्ने कुरामा कङ्ग्रेस सधैँ ज्यादा बसेको छ। कङ्ग्रेसले बहुदल आइसकेपछि लगभग 22-23 वर्ष कम्युनिस्टले सत्ता गरेको छ।
सत्ता बिना पानी बिनाको माछा जस्तै छटपटी हुन्छ।
हो, माछा जस्तै छटपटी हुन्छ, त्यो भएका उहाँले छटपटाहट त्यही हो,
अहिलेको छटपटाहट पनि त्यही हो शेरबहादुर देउवाको नेपाली काङ्ग्रेसको।
होइन, एमाले चाहिँ नि यो मुलुकको चाहिँ विभिन्न कहिले माओवादीसँग मिलेर, कहिले चाहिँ काङ्ग्रेससँग मिलेर, कहिले लोकेन्द्र बहादुर चन्दसँग मिलेर, कहिले एक्लै चाहिँ सरकार चलाएर एमाले पनि कम सत्तामा बसेको भन्ने कुरा चाहिँ निराधार हो, आरोप हो।
हो, नेपाली काङ्ग्रेसको छटपटाहट त्यही हो,
किनभने कम्युनिस्ट पार्टी पनि धेरै लामो समय यो मुलुकमा
तर पनि त कम्युनिस्टको तुलनामा नेपाली काङ्ग्रेसले बढी नेतृत्व गरेको छ यो देशमा,
1-1.5 वर्ष बढी नै गर्यो होला, त्यो अलग कुरा हो।
होइन? होइन, त्यो
1-1.5 वर्ष बढी गर्यो भने 1-1.5 वर्ष विकास पनि बढी गरेको छ।
विकास पनि बढी गरेको छ त्यसो भए उहाँहरूको भन्दा।
जस्तो मानौ सबै सदरमुकाममा रोड पुर्यायो, सबै स्वास्थ्य चौकी काङ्ग्रेसकै निर्णयबाट भयो, सबै गाविसहरूमा त्यसपछि चाहिँ अरू पनि विकासका पूर्वाधार शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा धेरै कुरामा चाहिँ पूर्वाधारहरू निर्माण चाहिँ काङ्ग्रेसको पालामा नभएको होइन। तर हामीले नेपाली काङ्ग्रेस पार्टीको एउटा खराबी के छ भने आफ्नो कुरा गरेको कुराको प्रचार चाहिँ कम गर्ने परिस्थितिको कारणले गर्दाखेरि मार्केटिङ कम्युनिस्ट पार्टीको
उहाँहरूले मार्केटिङ गर्नुहुन्छ,
होइन मार्केटिङ
त अब
उहाँहरूले प्रचार प्रसार बढी गर्नुहुन्छ, काम कम
कुरा सुन्नु,
कार्यकर्ता नै
गर्ने, प्रचार प्रसार बढी गर्ने।
मार्केटिङ छैन।
जोरदार ढङ्गले चाहिँ लाग्ने र आफ्नो कुरा चाहिँ एकदम चुट्ने प्रवृत्ति चाहिँ छ।
किन मार्केटिङ छैन भन्नुहुन्छ भने हाम्रो त अहिले सरकार गठन भएपछि तपाईँले देखिरहनु भएको छ, माथिदेखि तलसम्म पार्टी नै एक ढिक्का भएको छैन।
तर उहाँले भन्नुभयो नि त तपाईँहरू काम कम बढी कुरा गर्नुहुन्छ भन्नुभयो नि त कम्युनिस्टहरूको।
हाम्रो पार्टीले उहाँले भनेर मात्र होइन, होइन त्यो गलत हो। किन भन्नुहुन्छ भने
तपाईँ आफै वडा अध्यक्ष हुनुहुन्छ, काम कम गर्ने कुरा बढी गर्ने प्रवृत्ति कम्युनिस्टहरूमा हाबी हुन्छ उहाँले भन्नुभयो।
होइन त्यो गलत हो। त्यो उहाँले भनेको कुरा सरासरमा मान्न तयार छैन। किन भन्नुहुन्छ भने हाम्रो त चाहिँ सरकार मिलेर सरकार बनाउँदा पनि अहिलेसम्म पार्टी एक ठाउँमा नआएका कारण हामीले गरेका कामको पनि कुनै ठाउँमा प्रचार भएको छैन, जसले गर्दा हामीले गरेका कामहरू देखिन सकेको छैन। म
जनताले थाहा पाउन सकेका छैनन्,
तपाईँलाई उदाहरणकै रूपमा भन्छु, यही पहलमानपुरको दक्षिणतिर जाने रोड म यहाँ बसेको 25 वर्ष भयो होइन, पिचु नभइन मान्छे बर्खा लाग्यो भनेपछि कपडा खोलेर हिँड्नु पर्थ्यो होइन।
पिच हुन सकेको थिएन, आउट जाउट गर्ने समस्या, खाल्डाखुल्डी जानुपर्ने बाध्यता थियो।
तपाईँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ पहिला होइन, यथार्थ हो।
हो, यथार्थ कुरा।
तर हामी आउने बित्तिकै त्यसको व्यवस्थापन गऱ्यौँ होइन। भनेपछि तपाईँ दावाका साथ भन्नुहुन्छ, म यो पहलवानपुरको बजारको एउटा हिजोका दिनमा पनि व्यवसाय भएको कारणले मैले यो बजारभरि पनि चाहिँ तपाईँको फोहोर उठाउने कन्टेनरको दुई दुई तरिकाको गरेर व्यवस्था गरेको छु होइन। अब गर्दा गर्दै पनि गरेन भनेर आरोप लगाउनु त पाएन उहाँले पनि होइन।
तर विकास त धेरै भएर रहेछ नि त स्थानीय स्तरमा पनि।
विकास भएको छ। जस्तो नगरपालिकाले अघिल्लो वर्ष यहाँ चाहिँ ढल निकास गर्यो, ढल निकासमा त्यहाँ आधा पैसा भ्रष्टाचार भयो होइन। यहाँ अगाडितिर अगाडितिर एउटा रोड बनिएको छ माथि जाने, त्यसमा धेरै बजेट आयो, त्यसमा हिनामिना भयो, त्यो माथि जाने रोडको विकास भएको छ, यसमा दुई मत छैन।
आधा पैसा नेताको खल्तीमा, आधा विकास, तर भ्रष्टाचार व्यापक छ।
तर विकासमा भ्रष्टाचार पनि त्यही ढङ्गले, अनियमितता पनि त्यही ढङ्गले भइराखेको छ। यसमा हामीले के हो भने एउटा सही कुरा, सत्य कुरा के हो भने यो कम्तीमा त्यस्तो कुराहरू हुनु भएन, त्यस्ता कुराहरूमा पारदर्शी।
आधा काम विकासमा, आधा पैसा नेता र जनप्रतिनिधिको खल्तीमा जान्छ।
एउटा ऊ तल जलकुण्डीमा एउटा चाहिँ के अरे लठैयामा एउटा पुल बनाएको छ, झन्डै 1.5 लाखको होला नगरपालिकाबाट हालेको, 5 लाख बजेट हालेको छ, 5 लाखमा निकासा लिइसक्यो।
नातावाद र पार्टीवाद हाबी भयो,
तर चाहिने के भन्दाखेरि त्यहाँ चाहिँ 1.5 लाख रुपियाँ मात्रै खर्च गरिएको स्थिति छ। रोड बनाउनु भएको छ मानव गराइदिउँ, त्यो राम्रो भएको छ, राम्रा कामलाई हामीले राम्रो भएको छ पनि भन्ने हो, गलत कुरालाई हामीले गलत भएको छ भन्ने पनि हो।
स्वागत गर्नु पर्यो।
त्यस कारणले के हो भन्दाखेरि हामीले गलत कुराको मात्रै टिप्पणी, प्रतिपक्ष मात्रै होइन, प्रतिपक्ष सकारात्मक र रचनात्मक हामी सुझाव दिन चाहन्छौँ। उहाँका धेरै
तर नेपाली काङ्ग्रेसले काम नपाएर
वडामा गर्नुभएका अरू केही राम्रा राम्रा कामहरू पनि छन् होइन, जस्तो धेरै यहाँ सुत्केरीहरूलाई वितरण अस्ति गर्नुभयो होइन, उनीहरूलाई त्यस्ता राम्रा कुराहरू पनि छन्, अरू पनि राम्रा कुरा गर्नुभएको छ।
विकास देखेर
यहाँ बाटोघाटो आदि इत्यादि राम्रा कुरालाई हामीले राम्रा भन्ने हो होइन।
त्यसमा अहिलेको अवस्थामा
यता भूमि बाकलमा रोड बनिएको छ, त्यो पनि राम्रो बनिएको छ होइन, त्यो राम्रो काम गर्नुभएको छ, राम्रो कामलाई हामीले राम्रो काम भन्ने हो।
उहाँले राम्रो काम गर्नुभएको छ।
अब यो नगरपालिकाले नाङ्गो मैले बजेट के भने उता गाई पालनको 30 लाख रुपियाँ त्यत्तिकै झ्याम पारेको छ, अहिलेसम्म केही व्यवस्थापन भएको छैन। यदि त्यो नसकिने भए किन हात हाल्नु होइन।
त्यसमा नगर प्रमुख ममता चौधरी पैसा कमाउने धन्दामा लाग्नुभयो भन्ने तपाईँको आरोप हो।
त्यस कारण अरू जस्तो एउटा वार्ड नम्बर 7मा 2,35,000
ठ्याक्कै है लक्ष्मण साईजी, तपाईँले जुन भन्नुभयो नि त घोडाघोडी नगरपालिकामा व्यापक भ्रष्टाचार भएको छ भनिरहँदा नगर प्रमुख ममता चौधरी पैसा
घोडाघोडी नगरपालिकामा म एकदम ठोकुवा र दावाका साथ भन्न चाहन्छु, यहाँको नगर प्रमुख भ्रष्टाचारको मतियार हो, केन्द्रमा छ।
हो उहाँले भन्नुभयो है भीमबहादुर बमजी,
उसको अगुवाईमा यहाँका कर्मचारी पनि भ्रष्टाचारको चाहिँ उसमा चाहिँ उद्धत छन्।
म त्यो कुरा मान्न तयार छैन।
घोडाघोडी नगरपालिकाको नगर प्रमुख ममता चौधरी भनेको भ्रष्टाचारी हो भन्नुभयो उहाँले।
त्यस कारणले यो भ्रष्टाचारलाई शून्यमा झारेर मुलुकको समृद्धि हुन सक्दैन,
ठ्याक्कै है, ममता चौधरी भ्रष्टाचारी हो
त्यो कुरा चाहिँ
घोडाघोडीको समृद्धि पनि हुन सक्दैन।
भनेर उनले खुल्लम खुल्ला आज यो कार्यक्रममा भन्नुभएको छ, नामै तोकेर भन्नुभयो उहाँले,
उहाँले चाहिँ उहाँको आँखाले, उहाँको नामले, उहाँको हिसाबले त्यो कुरा चाहिँ भन्नुभयो होला होइन।
भ्रष्टाचारीको मतियार हो भन्नुभयो उहाँले, आरोप लगाउनु भयो।
तर भ्रष्टाचार उसले गरेको छ भनेर म भन्न सक्दैन होइन।
त्यसमा तपाईँसँग प्रमाण छ लक्ष्मण साईजी, तपाईँले बोलेको कुरा,
प्रमाण गर्दनु नगरपालिकाले
उहाँले
मिडियामा बोलेको कुरा भोलि तपाईँ प्रमाण जुटाउन सक्नुहुन्छ।
नगर मजाले प्रमाण तपाईँले आफै गएर पनि हेर्न सक्नुहुन्छ, खगेन्द्रजी आफै गएर त्यो योजनाहरू तपाईँले हेर्न सक्नुहुन्छ।
ममता चौधरी भ्रष्टाचारी हो भनेर तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ लक्ष्मण साईजी। ममता चौधरी भ्रष्टाचारको मतियार हो भनिरहँदा ममता चौधरीले गरेको भ्रष्टाचारलाई तपाईँ देखाउन सक्नुहुन्छ?
मैले यति भने मात्रै होइन गरे, तपाईँ घोडाघोडी पर्यटनमा चाहिने उहाँले करोडौँ रुपियाँ हाल्नुभएको छ। त्यहाँ घोडाघोडी पर्यटनका नाममा चाहिँ के नाङ्गो रूपमा चाहिँ करोडौँ रुपियाँ उडाइदिने, अस्ति के अरे तपाईँको भ्रमर वर्ष भनेर चाहिने 13 लाख रुपियाँ चाहिने झ्याम पारिदियो। त्यस्तो किसिमले भ्रष्टाचार जुन किसिमको भएको छ, त्यस्तो भोज भतेरमा उडाइदिने।
किन हुन्छ यस्तो भ्रष्टाचार, अराजकता?
जनताको पैसा जहाँ सिटाउन
भ्रष्टाचार
जनताको पैसामाथि खेलबाड किन भयो घोडाघोडी नगरपालिकामा?
पाएको छैन, बाटो बनाएको छैन, पुल बनाएको छैन, अनि भोज भतेरमा होइन,
जनताको पैसामा खेलबाड
भीमबहादुर बमजी, ममता चौधरी र तपाईँ एउटै पार्टी एमालेबाट जितेको मान्छे हो हिजोको दिनमा, अहिले नेकपा भइसकेको छ होइन?
पर्यटनका नाममा चाहिँ करोडौँ रुपियाँ, यस्ता कुराहरू चाहिँ गलत कुरा हो। गलत कुराको चाहिँ हामीले चाहिँ विरोध गर्ने हो।
यस्तो सर, अब यो के हो भने
हामीले
उहाँले प्रष्ट हिसाबमा भन्नुभयो, ममता चौधरीले भ्रष्टाचार गर्नुभयो, घोडाघोडी नगरपालिकामा व्यापक भ्रष्टाचार र अनियमितता छ, मसँग प्रमाण छ भन्नुभयो उहाँले।
त्यो कुरा भ्रष्टाचार छ भनेर उहाँले प्रमाण पेश गर्नुभयो भने ममताजीलाई कारबाही होला होइन। तर चाहिँ होइन,
तपाईँले प्रमाण दिन सक्नुहुन्छ?
मजाले त्यो देखिँदै त नेपाली
भ्रष्टाचार भएको प्रमाण नेपाली काङ्ग्रेससँग छ लक्ष्मण साईजी।
तर चाहिँ
काङ्ग्रेस कारबाही गर्ने निकायमा होइन। नेपाली काङ्ग्रेसले कुराहरू
तपाईँले भ्रष्टाचारको आरोप लगाएपछि भोलि प्रमाणित गर्न सक्ने कि नसक्ने यो कुरा हो नि त।
पार्टीले जनताका मुद्दाहरू उठाउने मात्रै हो। भ्रष्टाचारको निकाय त अख्तियार छ, अख्तियारले भ्रष्टाचारको चाहिँ उ गर्ने।
तर तपाईँले आरोपमाथिको आरोप लगाएर ममता चौधरीको चरित्र हत्या गर्न खोजेर उहाँको बदनामी गर्ने अधिकार लक्ष्मण साईलाई छ।
हामीले यहाँ उठाएका मुद्दामा अख्तियारले आओस्, त्यहाँ छानबिन गरोस्, छानबिनका आधारमा चाहिँ भ्रष्टाचारको निकाय भनेको अख्तियार हो नि त, अख्तियार हो, सरकारका निकायहरू छन्, उनीहरूले चाहिने भ्रष्टाचारको चाहिने निवारण गर्ने हो। हामीले नेपाली जनताको बिचमा चाहिँ हामीले छर्लङ्ग राखिदिने हो, कुरा यस्तो छ भनेर कुरा खोलेर
तर उहाँले भन्नुभयो नि त ममता चौधरीले भ्रष्टाचारी होइन भन्नुभयो उहाँले।
घोडाघोडी नगरपालिकामा खास गरी भन्ने हो भने के हो भन्नुहुन्छ भने यहाँ चाहिँ सबैभन्दा पहिला होइन, म तपाईँलाई के भन्न चाहन्छु भने घोडाघोडीको तपाईँले देखिरहनु भएको छ, मेयरलाई पहिल्यै फसाउन खोज्दाखेरि मेयरलाई एउटा गोलीकाण्ड पनि भयो, तपाईँहरूले देख्नु
100% घोडाघोडी नगरपालिकाका मेयर आफ्नो दम्ब, अहङ्कार र आफ्नो किसिमको चाहिने उसमा चाहिँ हुनुहुन्छ र भ्रष्टाचारकै उसमा हुनुहुन्छ।
उहाँहरूले बदनामी गर्न खोज्दै हुनुहुन्छ बारम्बार।
भएको छ बदनामी। त्यसपछि गोलीकाण्ड भइसकेपछि उहाँ चाहिँ बिचमा काम नगर्न सक्ने स्थिति भइसकेपछि होइन, अनेक काण्ड लगाएर त्यो भइसकेपछि
त्यसो बोक्सी काण्ड, गोली काण्ड, अनेक काण्ड लगाएर तपाईँहरू ममता चौधरीलाई असफल पार्न खोज्दै हुनुहुन्छ।
त्यो
हाकिमहरू परिवर्तन हुने कुरा भयो।
लक्ष्मण साईजी ठ्याक्कै है, क्लियर कट कुरा, सिधा प्रश्नको
हेर्नु होइन,
न चाहिँ हामीले बोक्सी काण्ड लगाएको, न चाहिँ नै हामीले गोली काण्ड लगाएको।
सिधा जवाब। खगेन्द्र जैसीको साथमा हुनुहुन्छ।
गोली काण्डमा पनि ममताजी आफै फस्नुभयो, अरू चिजमा पनि हामीले उ गर्नुभयो भन्दाखेरि उहाँ भ्रष्टाचारमा उहाँले नराम्रो गरेका कारणले त्यस्ता कुराहरू घटनाहरू भएका होला नि त। हामीले त गोलीकाण्ड पनि गरेका होइन, हामीले चाहिँ मतलब त्यो चाहिँ के अरे ऊ पनि गरेका होइन।
तर उहाँले भन्नुभयो नि त अनेक काण्ड लगाएर
काण्डै काण्डमा त उहाँ आफै मुछुकै हुन्छ।
मेयरलाई नगर प्रमुखलाई असफल पार्ने चलखेल हुँदैछ
भ्रष्टाचारको काण्ड अनि बोक्सी
हो त्यो प्रयास
उहाँले भन्नुभयो।
काण्ड, गोली काण्ड, काण्डै काण्ड, यस्ता किसिमका काण्डहरू उहाँहरूले गर्नुभयो।
भइरहेको छ होइन। उहाँको पार्टीले नगरपालिकामा पनि तालाबन्दी पनि गर्यो विद्यार्थी सङ्गठनले। हामी चाहिँ धेरै लामो समयमा
अनि विद्यार्थी लिएर तालाबन्दी गराउने
विद्यार्थी
होइन, अनि काम गर्न नदिने परिस्थिति भयो भने
नगरपालिकामा होइन, असफल पार्ने जनप्रतिनिधिको काममा अवरोध गर्ने अधिकार
होइन,
त्यो एउटा के हो भन्नुहुन्छ भने जबसम्म मान्छेलाई काम गर्ने स्वतन्त्र
नेपाली काङ्ग्रेसलाई छ। विद्यार्थी पठाएर तालाबन्दी गर्न पठाउँदा तपाईँ हो नि त हिजो।
रूपले मान्छेले काम गर्न
इतिहास साथी छ, तपाईँ
शैक्षिक मुद्दामा
पाएन भने त्यहाँ कर्मचारी आउँदैन।
नेपी सङ्घको अध्यक्ष भएको मान्छे हो कैलाली जिल्लाको।
हेर्नुहोस्, कर्मचारी भएन भने काम गर्ने वातावरण बन्दैन। हाम्रो नगरपालिकामा 6-7 वटा कर्मचारी बदले, हेर्नुहोस् हाकिम साहब 6-7 वटा बदलेपछि कसरी काम हुन्छ होइन?
इतिहासमा विद्यालय अब यस्तो छ, जनताको
6-7 वटा हाकिमहरूलाई आज यहाँ गोलीकाण्ड भयो, कोही आउनै चाहँदैन, आइसक्यो भने एक महिनामा अर्को काण्ड।
अर्को काण्ड भइहाल्छ
यस्तो भएर पनि अलि घोडाघोडी के भयो भन्नुहुन्छ भने चर्चामाथि चर्चा। एउटा पत्रकारले के गर्यो भन्नुहुन्छ भने एक दिन उहाँ चाहिँ
शनिबारको दिनमा गाडी।
शनिबारको दिनमा गाडी लगेर चाहिँ भनौँ हाम्रै चाहिँ सांसद माननीयजीसँग बैठकमा जानुभएको थियो होइन।
अब भ्रष्टाचारको चाहिने उहाँहरू रक्षा कवच हुनुहुन्छ भने त मेरो भन्नु केही पनि छैन। तर घोडाघोडी नगरपालिका
त्यसो भए भ्रष्टाचारलाई तपाईँ जोगाउन चाहनुहुन्छ भीमबहादुर बमजी?
भ्रष्टाचारलाई यस्तो हो सर,
भ्रष्टाचारको केन्द्रमा छ, भ्रष्टाचार नाङ्गो रूपमा भएको छ, यसको हामी जमेर खिलाफमा छौँ।
उहाँले भन्नुभयो नि त तपाईँ बेला भ्रष्टाचार जोगाउन चाहनुहुन्छ भने मेरो भन्नु केही छैन भन्नुभयो।
भ्रष्टाचारलाई जोगाउन खोज्ने होइन, हामी भ्रष्टाचार नहोस्, देशमा विकास होस् भन्ने चाहन्छौँ।
यसलाई चाहिँ अन्त्य गर्नुपर्छ।
तर काम गर्ने वातावरणमा धेरै खलल आयो भने भ्रष्टाचार हुन्छ।
खुल्लम खुल्ला नाङ्गो हिसाबमा नगर प्रमुख ममता चौधरीले भ्रष्टाचार गर्नुभयो उहाँले भन्नुभयो।
कहिल्यै पनि हामीले चाहिने त्यस्तो काम गर्नको लागि
खलमखुल्ला चाहिँ त्यो म मान्न सक्दैन। भ्रष्टाचार त्यस्तो छैन, काम गर्न नसकेर मान्छेले देख्ने कुरामा भ्रष्टाचार होला होइन।
यदि अवरोध गर्ने भए हामी विकास हुँदाहुँदै रोकिदिन सक्थ्यौँ। अवरोध गर्ने हामीले कोही पनि एउटा डोजर या कोही पनि एउटा काम गरिरहेको अवस्थामा कोही पनि नेपाली काङ्ग्रेस पार्टीले चाहिँ रोकेको छ भने भन्नु पर्यो। अब राम्रो र नराम्रो भने त छर्लङ्गै हुन्छ नि जनताको बिचमा, जनताले पनि हेरिराखेका छन्। नेपाली काङ्ग्रेस पार्टीले मात्रै होइन, नेकपाका कार्यकर्ताले पनि चाहिँ त्यहाँ विरोध गरिराखेका छन्।
मैले अघि पनि
नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन, त्यहाँ विपक्षमा त पत्रकार होला, अरू अरू पनि होला होइन।
त्यसो भए भ्रष्टाचारको प्रमाण नेपाली काङ्ग्रेसले दिन सक्छ घोडाघोडी नगरपालिकामा।
नेपाली कङ्ग्रेस मजाले दिन सक्छ,
तपाईँले लगाएको आरोप तपाईँहरू प्रमाणित गर्न सक्नुहुन्छ।
हामीले प्रमाणित गर्न सक्छौँ र दर्जनौँ चाहिँ त्यस्ता योजनाहरू
कहाँ कहाँ कसरी के के काममा कहाँनिर भ्रष्टाचार भयो त ल तपाईँ ठ्याक्कै बताउनुहोस् है।
मैले भनिसकेँ त। अब जस्तो वार्ड नम्बर 7मा एउटा सुन्नु
खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो र हाम्रा साझेदार रेडियोबाट पनि अन्य रेडियोबाट पनि यो कार्यक्रम एकसाथ प्रसारण भइरहेको छ।
एउटा वार्ड नम्बर 7मा चाहिँ नि एउटा झाडी सफाइ भनेर यसो कुलामा बेसर्माका चाहिँ नि झाडीहरू यसो डोजर लगाएर सर्र गरेको छ, 2,34,000को योजना।
होइन। तपाईँ आफै पनि खगेन्द्रजी त्यहाँ वार्ड नम्बर 7 को करैचा गाउँमा गएर हेर्न सक्नुहुन्छ।
त्यहाँ काङ्ग्रेसले अनुमोदन गर्यो,
सर 10 घन्टा जति लगायो होला, 10 दुना 20,000, 2,34,000को बजेट
बिल भरपाई बनाउने, पैसा लिने,
20,000मा निकासा भइसकेको छ। भनेपछि त्यस्ता नाङ्गो रूपमा चाहिँ जान त भएन नि त बाबा। हामी पनि रचनात्मक ढङ्गले यसको समृद्धि चाहन्छौँ, यसको विकास चाहन्छौँ, घोडाघोडी एउटा राम्रो बनोस्, समृद्ध
खुल्लेम खुल्ला भ्रष्टाचार,
खुलम खुला भ्रष्टाचार भन्ने कुरा त्यो चाहिँ गलत हो होइन।
प्रदेश बनोस्, होइन। त्यसरी चाहिँ त्यसरी खुला खुला खुलम खुला गर्ने त त्यस्तो चाहिँ झाडी सर्दा डोजर लाउने, एक राउन्ड यताबाट एक राउन्ड उताबाट 20 अनि 10 घन्टा लगाएर चाहिँ अनि अफ गरिदिने, 2,34,000को काम चाहिँ गरिदिने।
हामीले अब यस्तो छ होइन, भ्रष्टाचार भन्ने कुरा सबै अब त्यो त प्राविधिकले इस्टिमेट गरे अनुसार काम गर्यो होला होइन सर। प्राविधिकले के गर्यो कसो गर्यो त्यो कुराको त होइन,
त्यस्ता कुरामा पनि यहाँहरू स्वयंले पनि त्यस्ता कुरा विकास के अरे उ गर्नु पर्यो।
त्यो कुरालाई त हामी ले भोलि पनि छलफल गरौँला होइन। अब नाङ्गो आँखाले भ्रष्टाचारै गरेको भ्रष्टाचारी हो भनेर हजुरले चाहिँ जो भन्नुहुन्छ त्यो कुरामा हामी सहमत छैनौँ। किन भन्नुहुन्छ भने हामी जब सरकारमा आइसकेपछि तत्कालै अघि उहाँले नै भन्नुभएको छ एउटा सचिवले 3-3 वडा हेर्ने
उहाँले रोक्नु पर्यो नि त। ममताजी यदि भ्रष्टाचारी होइन भने ममताजीले रोक्नु पर्यो।
होइन।
यदि कुनै पनि ठाउँको प्रमुख चाहिने जिम्मेवार मानव घर छ, घरको अभिभावक मुली घरमुली चाहिने अलिक कडा छ, त्यसले चाहिने पारदर्शिता अपनाउन सक्छ भने घर बिग्रिँदैन। त्यसै गरी नगरपालिकाको प्रमुख चाहिने हरेक कुरा त्यहाँका कर्मचारीलाई पनि ठिक गर्न सक्छ, त्यहाँको चाहिने अरू जनप्रतिनिधि साथीहरूलाई पनि ठिक गर्न सक्छ, अरू सम्पूर्ण चाहिने काम गरिरहेका कार्यकर्ताहरूलाई पनि ठिक गर्न सक्छ। त्यसको प्रमुख भनेको खास चाहिने ऊ हो। त्यस कारणले घोडाघोडीको सिङ्गो समृद्धिको लागि त्यहाँको मेयर सही हुन जरुरी छ।
भ्रष्टाचारको अखडा बनाइयो नगरपालिकाले।
मेयर यदि सही भयो, उसले सही ढङ्गले काम गर्यो, सबै
त्यसो भए मेयरको नियत ठिक भएन,
कुरा सुन्नुभयो, भ्रष्टाचारको अखडा भनेर पटक पटक नभनौँ पत्रकारजी होइन।
जनताको सबै कार्यकर्ताको भावनालाई चाहिने यदि चाहिने उसले
उहाँले भन्नुभयो नि त,
उहाँले भन्नुभयो ठिक छ, उहाँको धर्म होला, उहाँले देख्नु भयो होला, उहाँले भन्नुभयो होइन।
चाहिँ यदि आत्मसात गर्ने हो भने हुन्छ,
तर के हो भन्नुहुन्छ भने घोडाघोडीको वास्तविक स्थिति भनेको घोडाघोडीमा ममताजी आइसकेपछि, हामी आइसकेपछि विभिन्न आरोपहरू लगाएर गर्न खोजेका कामहरूको अवरोध भयो। जस्तै स्कुल मर्च गर्ने कुरा भयो, सरकारलाई दिएको कानुन नियमले दिएको कुरा चाहिँ लागू गर्दाखेरि पनि यो गर्न पाइँदैन भन्ने कुराहरू भइसकेपछि यावत कुराहरू गर्दै गइसकेपछि कर्मचारीको उसमा के भयो भन्नुहुन्छ भने कर्मचारीको उसमा के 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 घोडाघोडीमा देखियो भने ए यहाँ त चाहिँ गोलीकाण्ड पनि हुने रहेछ, यहाँ त तालाबन्दी पनि हुने रहेछ, यहाँ विभिन्न कुरा हुने रहेछ भन्ने सङ्केत पाइसकेपछि कुनै कर्मचारीलाई माथिबाट खटाइसकेपछि ऊ बाटैबाट फर्कने, हेर्नु
होइन। यदि कानुन
कर्मचारी बस्नै नचाहने कसका कारण हो यो
बस्नै नचाहने, त्यो पनि के भयो भन्नुहुन्छ भने होइन,
जस्तो विद्यालय व्यवस्थापनको कुरा उहाँले उठाउनुभयो, विद्यालय व्यवस्थापनको कुरामा विद्यालयलाई मर्ज गर्ने र उ गर्ने खारेजी गर्ने कुरामा हामीले मर्जसम्म गरौँ, खारेजी नगरौँ। खारेजी जनताको रगत पसिनाबाट विद्यालयहरू बन्या छन्, कम्तीमा खारेजीसम्म नगरौँ कम्तीमा चाहिँ भनेर हामीले भन्यौँ, होइन।
भनेर तपाईँहरूले भन्नुभयो,
बरु तह घटुवा गरौँ, होइन, तह घटुवा गरेर एउटा उसमा चाहिँ भनौँ, मैले मेयरलाई, उहाँलाई भन्दा पनि मैले मेयरलाई नै धेरैचोटि चाहिँ नै यो कुराहरू राखेँ, यसरी व्यवस्थापन गरौँ, हामी मान्न तयार छौँ भनेर।
तर उहाँहरू मान्न तयार हुनु भएन।
अन्तिम घडीसम्म पनि हामीले चाहिँ आन्दोलनको एक महिनाको पिरियडमा हामीले आन्दोलन गरेकै हो। एक महिनाको पिरियडमा हामीले चाहिँ उहाँलाई चाहिँ सुझाव सल्लाह दियौँ, यसरी जाउँ, हामी चाहिँ न्यूनतम रूपमा चाहिँ यसरी मर्ज गरौँ भनेर भन्दाखेरि उहाँले दम्भ अहङ्कारका साथ उहाँले आफ्नो गोरुको 12 टक्का 1 इन्ची तलमाथि हुँदैन भनिसकेपछि सुन्नुहोस् न, अनि आन्दोलन
त्यही हो त, मेरो गोरुको 12 टक्का गर्ने हो। प्रतिपक्षको कुरै सुन्न चाहनुहुन्न तपाईँ? नेपाली काङ्ग्रेसलाई पुरै बाइपास गर्न खोज्नु भयो यो नगरपालिकामा।
बाइपास गर्न खोजेको पनि होइन, मेरै गोरुको 12 टक्का भन्ने कुरा पनि होइन सर।
अरू राजनीतिक दलको कुरा सुन्नु पर्दैन,
तर के हो भन्नुहुन्छ भने स्थानीय निकाय स्थानीय तहलाई एउटा अधिकार दिइसकेपछि हिजोका दिनमा कसैलाई जागिरी खुवाउनका लागि अथवा कसैलाई चाहिँ भनौँ कसैको चाहिँ आफू नेतृत्व लिनका लागि पनि यहाँ विद्यालय तमाम तपाईँ हेर्नुहुन्छ भने 2 नम्बरमा अहिले पनि तमाम झोले विद्यालय छन् भन्ने कुरा हामी सुन्नमा आइरहन्छ। यहाँ पनि केही विद्यालय यस्ता थिए कि जसमा चाहिँ तपाईँको विद्यार्थी 10-15 जना हुने, त्यहाँ 5 जना शिक्षक पाल्नुपर्ने, तर तिनलाई पाल्न पनि सरकारले चाहिँ पाल्नुपर्ने, जिल्लाबाट हिजो चाहिँ न त्यहाँ अनुगमन हुने न चाहिँ त्यसको निरीक्षण हुने, त्यस्तो अवस्थाका
व्यवस्था नगरेको।
अब सुन्नुहोस्, अब यो विद्यालय
विद्यालयहरूलाई के गर्नुपर्छ भनेर त्यो त्यतातिर डाइभर्ट गरेर विद्यालय मर्च गर्ने काम गरेको हो होइन। उहाँ पनि मेयर साहब पनि एउटा चाहिँ भनौँ शिक्षा क्षेत्रबाट आएको हुँदाखेरि उहाँले सबभन्दा पहिला चाहिँ म शिक्षामै सुधार गरेर अगाडि बढ्छु भन्ने उहाँको जमर्को हो, होइन, उहाँको अठोट हो।
उहाँको अठोट हो, तर उहाँले असहयोग गर्नुभयो, बाधक बन्नुभयो त्यसमा।
अब त्यसमा चाहिँ भनौँ अब उहाँले भन्दा पनि व्यक्तिगत भन्दा पनि अब पार्टीले एउटा चाहिँ असहयोग गर्यो, गर्दाखेरि अब पार्टीले पनि गर्यो, यहाँका जनताहरूलाई पनि अलिकति उठाइयो, होइन।
किन असहयोग गर्ने? नगर प्रमुखले एउटा राम्रो एजेन्डा, राम्रो भिजन, राम्रो प्लान ल्याउँदाखेरि तपाईँहरूले असहयोग गर्न मिल्छ?
हामीले त ममताजीलाई, मेयर साहबलाई हामीले त के हो भने हामी सहयोग गर्छौँ। हामीले चाहिँ तपाईँको समायोजनको प्रक्रिया यसरी मेरो गोरुको 12 टक्का नभन्नुहोस् ल, जहाँ जहाँ चाहिने परिस्थिति यदि खारेजै गर्नुपर्ने छ भने खारेजी पनि गरौँ, केही विद्यालय गरौँ भनेर हामीले भन्यौँ, केही मर्ज गरौँ भन्यौँ। उहाँले मान्दै मान्नु भएन। एक महिनासम्म उहाँले चाहिँ वार्ताका नाममा विभिन्न किसिमको चाहिँ प्रपञ्च चाहिँ रच्नुभयो। त्यसपछि चाहिँ नि उहाँले एक महिनासम्म पनि केही नलागेपछि पछि चाहिँ नि हाम्रा विद्यालयका साथीहरू, काङ्ग्रेसले हाले होइन मुद्दा विद्यालयका साथीहरूले न्यायका लागि चाहिँ उच्च अदालत चाहिने दिपायल, सुन्नुहोस् न, सहयोग त हामीले डाइरेक्ट चाहिँ डाइरेक्ट जब चाहिँ हामी आन्दोलनमा थियौँ, नेपाली काँग्रेस पार्टी नै आन्दोलनमा थियो भने हामीले सहयोग त गर्नु स्वाभाविक छ, हामीले सहयोग
तर तपाईँहरूले उचाल्नुभयो नि त, तपाईँकै विद्यार्थी सङ्गठनले नगरपालिकामा तालाबन्दी गरेको हो नि त।
हामीले पनि उहाँहरूलाई के भन्यौँ भने परिणाम हेर्नुहोस्, होइन,
गऱ्यौँ। उच्च अदालत
परिणाम के आउँछ?
परिणाम के आउँछ र कसरी चाहिँ सहज गर्न सकिन्छ, अवरोध
बिचमै अवरोध नगरौँ।
यदि नियम अनुसार कानुन अनुसार भएको भए त उच्च अदालत दिपायलले नेकपाको यो सरकार जो ममताजीको सरकार छ, स्थानीय सरकार, उहाँलाई जिताउँथ्यो नि त।
नगरौँ, तपाईँ हामी चाहिँ सल्लाह गरेर अगाडि जाउँ भन्ने कुरा नै गरेको, होइन।
कानुन बमोजिम, नियम बमोजिम, नीति बमोजिम यदि त्यो अगाडि बढेको भए चाहिँ के अरे हाम्रो विद्यालयका ती साथीहरूलाई चाहिँ किन जिताउँथ्यो त? मुद्दा चाहिने साथीहरूले विद्यालयमा जो लागिरहेका छन्, जनताले चाहिने आज चाहिँ मुद्दा पनि जितिसकेको स्थिति छ।
मनोमानी छ यो नगरपालिकामा। त्यसो भए
आज पनि यो
आफ्नै ढिपी छ, आफ्नै बलजफ्ती छ।
चाहिँ सरकारले आज पनि ढिपी गरिरहेको छ। अब मानहानिमा जान सक्छ, मेयर मानहानिमा जान सक्छ। विद्यालयहरू जो चाहिँ ऊ भएका छन्, विद्यालयहरू जुन मर्ज गरिएका छन्, उनीहरूलाई अधिकार दिएका छैन। उनीहरूको अधिकार कटौती गरेर उनीहरूलाई चाहिने उनीहरूलाई पुनर्स्थापित नगरेर शिक्षकहरू जसरी रिटर्न गर्नु पर्थ्यो उच्च अदालतको आदेश, न्यायलाई पनि चुनौती दिएर न्याय क्षेत्रको पनि न्याय पनि उल्लङ्घन गरेको हुनाले अब यो चाहिने मेयर चाहिने मानहानिको
त्यसो भए नगर प्रमुखको ज्यादती भयो भन्ने तपाईँको आरोप हो। त्यसो भए न्याय संविधानभन्दा माथि कोही छ यो देशमा?
संविधानभन्दा
मुद्दामा पनि आउन सक्छ।
नीति नियम कानुन नगर प्रमुखलाई लाग्दैन।
संविधानलाई, कानुनलाई, अदालतलाई पनि यसले चाहिँ नटेरेर चाहिँ
माथि चाहिँ कोही पनि छैन, होइन।
उहाँले भन्नुभयो नि त,
नै होइन, सर्वोच्च
अगाडि बढिरहेको स्थिति भनेपछि
अदालतको आदेशलाई पनि उहाँले अवज्ञा गर्नुभयो भन्ने लक्ष्मण शाहीको आरोप आयो वडा अध्यक्षज्यू।
अदालत त्यो के हो भने सर्वोच्च अदालतको आदेशलाई भनौँ, अदालतको आदेशलाई अवज्ञा कसैले गरेका छैन, होइन। सम्मानीय अदालतको चाहिँ कुरालाई मान्नुपर्छ।
खै त अहिलेसम्म टिचरहरू रिटर्न भएको अवज्ञा नभएर के हो?
तर के छ भन्नुहुन्छ भने जुन चाहिँ स्थानीय तहलाई दिएको अधिकार छ, त्यो अधिकारभन्दा बेगर ऊ गएर काम गरेको छ भने उसलाई चाहिँ कारवाही हुने कुरा हो, होइन।
उनीहरूले सुविधा खै त पाएको?
उसले पनि आफ्नो चाहिँ कानुन बनाएर त्यो चाहिँ कानुनलाई पास गरेर विद्यालयहरूलाई त्यसरी गएको छ, होइन।
अदालतले चाहिने जुन किसिमको मुद्दा छिनोफानो गरेको छ नि सर, अदालतले जब छिनोफानो गरिसक्यो त्यसमा त कार्यान्वयन मात्र गर्ने हो, यसले अरू कुरा गर्नै पाउँदैन। भनेपछि कार्यान्वयन नगरेर दम्भ अहङ्कार अहिले पनि जारी छ। यस्तै भयो भने यदि भोलि विद्यालयवालाले मानहानि मुद्दा हाल्यो भने पद पनि जान सक्छ। त्यस्तो गतिविधिमा चाहिँ उहाँ जानु हुँदैन, त्यस्तो दम्बमा जानु हुँदैन। उहाँलाई अहिले पनि हामी सकारात्मक रूपमा, रचनात्मक रूपमा सुधार्नुहोस् तपाईँका गतिविधि भनेर भन्छौँ। खै त एउटा टिचर फर्किया छ, उहाँले सरुवा गरेको, समायोजन गरिएका विद्यालयका जति पनि टिचरहरू यताउता गरेका छन् तिनी फर्किया छन्, विद्यालय सञ्चालन गरिया छ, गरिया छैन, गरिया छैन
समायोजन गरेका शिक्षकहरू जुन चाहिँ शिक्षकहरूलाई जान चाह्यो तिनलाई चाहिँ समायोजन गरिएको छ। जुन शिक्षकले हामी चाहिँ भनौँ अब चाहिँ अस्थायी जागिरीवाला शिक्षकहरूले हामी चाहिँ जहाँ पठाएको ठाउँमा जाँदैनौँ भन्ने शिक्षकहरूलाई उहाँहरूलाई गोल्डन ह्यान्डसेक दिएर उहाँहरूलाई चाहिँ त्यसरी व्यवस्था गरेको छ नगरपालिकाले, अहिले पनि गरेको छ।
भने
अहिले पनि कस्तो छ भन्नुहुन्छ भने केही विद्यालयमा अहिले पनि यस्तो समस्या छ कि जहाँ कि 25 जना विद्यार्थी छन्, 5 जना चाहिँ शिक्षक छन्। हेर्नु, त्यो भएको हुनाले अब त्यसलाई नगरपालिकाले हेर्नुपर्ने भएको हुँदाखेरि त्यस्ता विद्यालयहरूलाई अहिले सरकारको नीति नै छ।
त्यस्तो समस्या छ, मर्च गरौँ,
बैङ्क हिजोका दिनमा दुनियाँ खोल्यो, अहिले राष्ट्र बैङ्कले मर्च भइरहेको छ, सहकारी दुनियाँभरि खोल्यो,
मर्च भइरहेका छन् धमाधम।
त्यस्तो विद्यालय हामीले पनि जस्तो कलजुगीमा दुईटा विद्यालय थिए, तिनी मर्ज गरौँ भन्यौँ त हामीले पनि मर्ज गरौँ, एउटा तल थियो होइन,
सहकारी मर्च भइरहेछ, होइन। त्यो सरकारले गर्यो मात्र भन्ने होइन, होइन। त्यसो भएर त्यो चाहिँ हेर्नुहोस् नीति र नियमलाई नै टेकेर चाहिँ गरेको हो, होइन।
त्यो पनि हामीले चाहिँ मर्ज गरौँ भन्यौँ।
नगरपालिकाले नगरले पनि त्यो त्यसरी गरेको, त्यो कुरालाई चाहिँ धेरै ठुलो चाहिँ लिन पनि उचित छैन।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिमतिर भइरहँदा अहिलेको अवस्थामा कम्युनिस्ट सरकार, प्रधानमन्त्री केपी शर्मा ओली यो देशमा सफल प्रधानमन्त्री कि असफल? लक्ष्मण शाही अन्तिमतिर छौँ, हामीसम्म समय एकदमै कम छ।
केपी शर्मा ओली अब सफल र असफल त भविष्यले चाहिँ जनाउला, तर अहिलेसम्मको जुन गतिविधि छ शान्ति सुरक्षामा चाहिँ असफल, विकासमा असफल, कुरा चाहिँ ठुल्ठुलो चाहिँ ल्याउने तर कार्यान्वयनमा असाध्य कमजोर चाहिँ प्रधानमन्त्रीको रूपमा केपी ओली।
ठ्याक्कै बताउनुहोस् है, अहिलेसम्मको उहाँको गतिविधि काम कारबाही हेर्ने हो भने। तर सुखी नेपाली समृद्ध नेपाल उहाँको जुन प्लान छ, योजना छ, खाका छ, भिजन छ, यसलाई नेपाली काङ्ग्रेसले साथ दिनु पर्दैन?
सुखी नेपाली र समृद्ध नेपाल त एउटा सचिव जाब त मुलुकमा उहाँले पठाउन सक्नु भएको छैन सङ्घीय सरकारबाट। एउटा सचिव पनि यहाँ सबै वडामा हामीले चाहिँ देखेका छौँ, 3टा वडा एउटा सचिवले चलाइरहेको छ यार, हामीले देखिरहेछौँ घोडाघोडी नगरपालिकामा।
त्यसो भए उहाँ शान्ति सुव्यवस्था विकास परिवर्तन सबै हेर्ने हो भने अहिलेको अवस्थामा
अनि चाहिँ एउटा जाबो सचिवको व्यवस्थापन गर्न नसक्ने सरकारले आज समृद्धिको हावादारी गफ दिएर हुन्छ? समृद्धिको लागि त उनले सबै कुराको व्यवस्था तल दिनु पर्यो।
प्रधानमन्त्री पूर्ण हिसाबमा असफल भन्ने काङ्ग्रेसको आरोप होइन?
सङ्घीय सरकारले समृद्धिको खाका बजेट दिनु पर्यो।
त्यही हो त, उहाँहरूको भनाइलाई तपाईँ विश्वास गर्न सक्नुहुन्छ?
ल सङ्घीय सरकारले समृद्धिको कुरा ल्यायो।
उहाँको भनाइलाई म कदापि विश्वास गर्न सक्दिनँ।
ल तपाईँ भन्नुहोस् कि यो पहलमानपुरमा केन्द्रको केपी शर्मा ओलीको बजेट कति अरब रुपियाँ आयो यहाँ पहलमानपुरमा या चाहिँ घोडाघोडी नगरपालिकामा?
र
समृद्धिको कुरा मात्र गरेर हुन्छ, त्यहाँबाट बजेट पनि आउनु पर्यो नि।
यसो छ, अब त्यो के हो भने उहाँले असफल प्रधानमन्त्री भने पनि होइन, हामी त्यो असफल भन्ने कुरातिर हामी कदापि विश्वास गर्न सक्दैनौँ।
त्यसकारणले बजेट सहितको समृद्धि
तर चाहिँ बजेट केन्द्रबाट आए पनि जहाँबाट आए पनि अहिले चाहिँ सङ्घीय व्यवस्थालाई व्यवस्थापन गर्नैका लागि पनि सरकारलाई चाहिँ एउटा चाहिँ चुनौती छ। किन चुनौती छ भन्नुहुन्छ भने यता सङ्घमा कर्मचारी सबै सुविधा सम्पन्न ठाउँमा बस्न चाहने, प्रदेशमा पनि चाहिँ त्यही खालको चाहिँ परिस्थिति सिर्जना गर्नुपर्ने, यता स्थानीय तहलाई पनि मिलाउनु पर्ने, ती विभिन्न कारणले गर्दा उहाँहरूको देखाइमा चाहिँ असफल देख्नुभयो होला। तर मैले सरकार समग्रमा सफल हुन्छ, सफल छ र सफलता प्राप्ति गर्छ भन्ने कुरा म दावाका साथ भन्न चाहन्छु।
तर सरकार समग्रमा सफल छ, विकास हुन्छ, परिवर्तन हुन्छ।
विकास हुन्छ, परिवर्तन हुन्छ।
चुनावको बेला तपाईँहरूले गरेका प्रतिबद्धताहरू, बाँडेका आश्वासनहरू पुरा हुन्छन् 5 वर्षको अवधिमा।
हो, हामीले गरेका वाचा प्रतिबन्ध, हामीले वडामा बाँडेका जुन चाहिँ वाचा छन्, हामीले जुन जनतालाई सामान्य कुरा बोलेका छौँ ती कुरा हामी 5 वर्षमा पुरा गर्छौँ र पुरा गर्न तत्पर पनि छौँ।
त्यसो भए 5 वर्षभित्र होइन नेपाली जनताले कम्युनिस्टलाई जिताएर गलत गरिएछ भन्ने महसुस गर्नु पर्दैन।
पर्दैन, यो चाहिँ दावाका साथ पर्दैन। हामी अब किसानहरूलाई लक्षित गरेर कार्यक्रम गर्ने हो। किसानहरूलाई चाहिँ कसरी माथि उठाउन सकिन्छ भनेर हाम्रो केन्द्रदेखि स्थानीय सरकार पनि त्यसमा लाग्छ। त्यसो भएको हुनाले यो कृषि प्रधान देश भनेको देशलाई अब समृद्धिको बाटोमा कसरी लैजानुपर्छ भन्ने चाहिँ
तर उहाँले भन्नुभयो त विकास हुन्छ, परिवर्तन हुन्छ,
हुन्छ।
विकास हुन्छ, परिवर्तन हुन्छ।
विकास परिवर्तनमा चाहिँ विकास हुन्छ परिवर्तन हुन्छ भनेर अब हेर्न बाँकी छ। 2.5 वर्षमा कुनै पनि विकासको कुराहरू हामीले चाहिँ देखेनौँ। समृद्धिको सपना मात्र केपी ओलीको सरकारले यो चाहिँ यहाँ चाहिँ जनतालाई चाहिँ दियो, तर त्यस अनुसारको खाका चाहिँ वास्तवमा चाहिँ सर्वदा चाहिँ हेर्ने हो भनेदेखि यो सरकार चाहिँ असफल छ। शान्ति सुरक्षादेखि लिएर न्यूनतम शान्ति सुरक्षा नेसेसरी कुरा हो भनेपछि न्यूनतम शान्ति सुरक्षाको कुरामा पनि सरकार असफल छ।
असफल र सफल भन्ने कुरा त म पत्रकारजीलाई के अनुरोध गर्न चाहन्छु भने यो देशमा भुइँचालो आएर होइन लाखौँ घर ढलिरहँदा पनि अहिले चाहिँ सरकारले तिनको चाहिँ एउटा बासको व्यवस्था गर्ने कुरा पनि त्यहाँ पनि सरकारलाई चाहिँ ठुलो चुनौती थियो, त्यो चुनौतीलाई पनि पार गर्दैछ।
अस्ति त्यस कारणले त्यसैले यो सरकार चाहिँ
आजै बिहानको पत्रिकामा मैले हेरेको सिन्धुपाल्चोकमा लगभग 71,000 घर तपाईँको चाहिँ सम्पन्न भइसकेका छन् होइन। सरकारले अब के छ भन्नुहुन्छ भने सरकारको दृष्टिकोण हो, सरकारको दृष्टिकोण भनेको
विकासले फड्को मार्छ।
71,000 घर त पूर्ववर्ती सरकारले पनि त्यसको चाहिँ बनाएको हो, यही सरकारले मात्र त्यो पुनर्निर्माणको काम गरेको होइन।
विभिन्न होइन, तर विभिन्न चुनौतीहरू यहाँहरूले देखिरहनु भएको छ।
विगतका चाहिँ प्रचण्डको
सङ्घीयता देशमा लागू भएको छ होइन।
सरकारले, शेरबहादुर देउवाको सरकारले पनि पुनर्निर्माणको कामहरू गरेको।
सङ्घीयता लागू हुँदाखेरि त्यो व्यवस्थालाई सफल गर्ने कि असफल गर्ने भन्ने कुरामा पनि यहाँहरूको पार्टीहरू पनि लागिरहेछ।
सुशील कोइरालाको सरकारमा भूकम्प आएको, सुशील कोइरालाको सरकारले पुनर्निर्माणमा काम गर्यो।
त्यसो भएको हुनाले
त्यसपछि आएर चाहिने के भन्दाखेरि प्रचण्डको सरकारले गर्यो, शेरबहादुर देउवाको सरकारले गर्यो, त्यसपछि अहिले केपी ओलीको सरकारले
सरकार पुनः सफल हुन्छ र सरकारले 5 वर्षमा जनतालाई परिवर्तनको अनुभूति दिन्छ भन्ने कुरा म भन्न चाहन्छु।
तर केपी शर्मा ओली हाम्रो देशमा राष्ट्रवादी नेता हो होइन?
गर्दैछ। सबै सरकारहरूले चाहिँ गरेको कारणले यो हुन सक्छ।
राष्ट्रियताको सवालमा अडिग मान्छे त केपी शर्मा ओली हो नि होइन?
राष्ट्रियताको चाहिने होइन, राष्ट्रियताको कुरा मात्र गर्ने होइन, त्यो राष्ट्रियताको कुरा गर्ने, तर चाहिँ प्रधानमन्त्री भएको पहिलो भ्रमण भारत गरेर चाहिँ राष्ट्रियता त त्यहीँनिर खत्तम भएको त।
जो उहाँले अडान लिनुभयो राष्ट्रियताको सवालमा नाकाबन्दी हुँदाखेरि नेपाली जनताले त स्वागत गरे, सम्मान गरे नि त केपी शर्मा।
राष्ट्रियता भने के हो? राष्ट्रियता भने कुनै छुट्टै तराको कुरा त होइन।
खोक्रो राष्ट्रवाद हो केपी शर्मा ओलीको।
खोक्रो राष्ट्रवादको चाहिने उहाँको नारा मात्रै हो।
त्यो गलत, किनभने हाम्रो देशले हिजोदेखि नै पञ्चशीलको आधारमा, पञ्चशीलको आधार र अस्तित्वमा सबै देशलाई हेर्ने दृष्टिकोण समान हुनुपर्छ होइन।
त्यो चाहिने के भन्दाखेरि के अरे धेरै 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 त्यस्ता नजिरहरू छन्।
हिजोका दिनमा नाकाबन्दी गर्दाखेरि चाहिँ त्यो नाकाबन्दीलाई सजिलै स्वीकार नगर्दाखेरि सबैले राष्ट्रवाद देख्ने, आज एउटा भारतमा चाहिँ उसले जाँदाखेरि अराष्ट्रवाद देख्ने त्यो तत्त्व त गलत हो नि, होइन?
त्यो केपी ओलीले पनि उता कुरा
त्यसो भएर त्यो कुरा होइन, त्यस्तो कुरा चाहिँ एकदमै गलत कुरा हो, होइन?
मिलाएर चाहिँ गर्नुभएको हो। चाहिने किन भन्दाखेरि
त्यो आरोपमाथिको आरोप हो, त्यो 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 कुरा चाहिँ हामी मान्न तयार छैनौँ।
भारतीय उसँग भारत निकटवर्ती नेता, भारतको एकदम निकटवर्ती नेताको रूपमा केपी भारत परस्त नै हो।
भारत परस्त व्यक्ति हो केपी शर्मा ओली,
निश्चित रूपमा चाहिने धेरै त्यस्ता चाहिने उसले भनेको छ रिपोर्टहरूले कि उहाँ चाहिँ भारत परस्त नै हो।
त्यसरी भन्ने हो भने त हिजो काङ्ग्रेसलाई जबसम्म माओवादीको खण्डन गर्दै उहाँ जानुहुन्थ्यो त्यति बेला काङ्ग्रेस परस्त पनि केपी ओलीलाई आरोप लाग्थ्यो, काङ्ग्रेससँग घाँटी जोडेर चाहिँ
पहिलो भारत परस्त नेताको रूपमा केपी ओली चाहिने चाहिँ थियो होइन।
तर
जाने नेता हो।
त्यस कारणले
राष्ट्रियताको सवालमा अडिग नेता हो। त्यसो भए केपी शर्मा ओली हाम्रो देशमा
राष्ट्रियताको सवालमा अडिग नै हो, अहिलेसम्म कुनै चाहिँ नेताले गरेको थिएन।
त्यस्तो कुरा गिरिजाबाबुको अस्ति चाहिने नेकपाकै नेता अमिक शेरचनले एउटा चाहिँ अन्तर्वार्तामा भन्नुभएको छ कि गिरिजाबाबुको सरकारमा त्यस बेला चाहिँ भारतको कुरा चाहिँ यो गिरिजाबाबुको क्याबिनेटमा केपी ओली पनि अमिक शेरचनजी पनि हुनुहुँदो रहेछ। अनि भारतको कुराको प्रस्ताव चाहिँ केपी ओलीको के मन्त्री केपी ओलीले गिरिजाबाबुको क्याबिनेटमा अगाडि सार्नुभएको कुरा अस्ति भर्खरै नेकपाका नेता अमिक शेरचनले चाहिँ भन्नुभएको छ। भन्दाखेरि उहाँ चाहिँ खालि चाहिँ बाहिर बोलेर राष्ट्रवादको कुरा मात्र एउटा दाँत चबाउन दाँत अर्कै हो भन्ने कुरा चाहिँ अब नेकपाकै नेता अमिक शेरचनले भन्नुभएको छ भने अब
देखाउने दाँत एउटा, हात्तीको देखाउने दाँत एउटा, चबाउने दाँत अर्कै हुन्छ भनेको थियो। बाहिर खोक्रो राष्ट्रवादको लागि
त्यो गलत हो, होइन?
मैले मात्र भनेर होइन, नेकपाकै नेताहरू भनिराखेका छन् उहाँ राष्ट्रवादी हो कि।
त्यो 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 चाहिँ गलत हो। उहाँ राष्ट्रवादी चाहिँ नेता हो, होइन? राष्ट्रका लागि केही गर्छु भन्ने चाहिँ आँटका साहस पनि छ, होइन?
अस्ति भीमरावलले पनि भन्नुभएको छ होइन,
त्यो छ। त्यो त नेताले हेर्नुहोस् के हो भने नेताहरूले भन्ने कुरा त जबसम्म पद पाइँदैन तबसम्म नेताले चाहिँ आफूसँग चाहिँ सँगै भएपछि राम्रो नेता हो भन्ने, जब आफू सत्ताबाट बाहिरिएपछि उसलाई नराम्रो भन्ने त त्यो त नेपालीहरूको चाहिँ यो त
नेकपाकै नेताहरू भनिराखेका छन् कि राष्ट्रवादी हो कि या चाहिँ चबाउने दाँत मात्रै हो भनेर। त्यो चाहिँ प्रष्ट रूपमा चाहिँ देशको सामुन्नेमा छ।
नेपाली राजनीतिमा एउटा परम्परै भइहाल्यो।
हाम्रो परम्परागत नै कुरा हो यो, यसलाई चाहिँ ठुलो कुरा मान्नु
त्यस कारणले अब हामीले
राष्ट्रियताको सवालमा अडिग हुनुहुन्छ उहाँ।
अडिग हुनुहुन्छ राष्ट्रियताको सवालमा एकदम नडगमगाउने नेता नै हो।
अब हामी अन्तिममा छौँ। लक्ष्मण साईजी, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ आम श्रोता दर्शकलाई यो लोकप्रिय कार्यक्रम सुनौलो विशेष मार्फत सम्पूर्ण घोडाघोडी नगरपालिका?
अब।